साथीहरू नमस्कार। हामीले योभन्दा अघिल्लो क्लासमा पार्टिसन भ्यालुको डिफ्रेन्ट क्यालकुलेसनहरू हेऱ्यौँ, जसमा हामीले क्वार्टाइलको भ्यालुहरू क्यालकुलेसन गरेर हेऱ्यौँ, इन्डिभिजुअल सिरिजको लागि, डिस्क्रिट सिरिजको लागि डेसाइलको भ्यालु क्यालकुलेट गरेर हेऱ्यौँ। आज यो पर्सेन्टाइलको भ्यालु जुन चाहिँ कन्टिन्युस सिरिजमा छ, यो भ्यालु क्यालकुलेसन गर्न जाने हो भने हामीले पार्टिसन भ्यालुहरूमा सबै डेसाइल, क्वार्टाइल, पर्सेन्टाइल सबै भ्यालुहरू क्यालकुलेसन गर्न जानिन्छ। यहाँ एउटा क्वेसन छ, 120 student appeared for a certain test and the following marks distribution was obtained. यो मार्क्स इन कन्टिन्युस सिरिज दिएको छ, स्टुडेन्ट दिएको छ, which is the frequency. We have to find the limit of marks of middle 30% of student, the percentage of student getting marks more than 75, the number of student who fail if 35 marks are required for the passing. यस्तो खालको क्वेसन आयो तपाईलाई limit of the marks of middle 30%, middle 50% अथवा हैन लोएस्ट 50%, लोएस्ट 20%, हाइएस्ट 60%, यस्तो खालको क्वेसन दियो भने यो पर्सेन्टाइलको क्वेसन हो भनेर जान्नुपर्ने हुन्छ। अब यो क्वेसनको यो 1 नम्बर बुझ्नुभन्दा पहिले हामीले limit of the marks of middle 30% of the student भनेको के हो थोरै बुझौँ। मानौ यो एउटा नम्बर लाइन छ, यो चाहिँ 0 हो, यो 50 हो र यो 100% हो है त, 50%, यो 0%। अब हामीले यो मिडल 30% है, असो 0 देखि 0, 10, 20, 30, 40, 50, 5 5 को डिफरेन्स गऱ्यो भने 5, 10, 15 यस्तो हुने भयो, 60, 70, 80, 90 र 100। यो बिच बिचको भ्यालु 5 5 डिजिटको हो। हेर्नुहोस् है त साथीहरू। अब हामीलाई मिडलको 30% भ्यालु भन्यो, यो 50% भएपछि यहाँदेखि यहाँसम्मको भ्यालु के हुन्छ साथीहरू? 5%। यहाँदेखि यहाँसम्मको भ्यालुहरू 10% हुन्छ, यहाँदेखि यहाँसम्मको भ्यालुहरू 20% हुन्छ। हेर्नुहोस् है, 10, 20, 30%, यो भनेको 30% रहेछ, यो भनेको 10। हेर्नु त, यो 50% भन्दा 5 यता 5 उता भएपछि यो कति भयो? 10%। अब यो 5 यता 5 यता यो 20% भयो, फेरि 5 यता 5 यता गरेर 30% भयो। हेर्नु त, 0, 5, 10, 15, 20, 25, 30, 35, 40, 45 गर्दै लेखेको छौँ हामीले है। यता पनि 55, 60, 65, 70 यसै गरी जाने हो साथीहरू। भनेपछि हामीले मिडल 50% सरी मिडल 30% भ्यालुहरू निकाल्नलाई चाहिँ के गर्नु पर्दो रहेछ? 35देखि 65को भनेको 35 र 65को भ्यालु निकाल्नु पर्ने रहेछ, जुन चाहिँ भनेको P35 र P65को भ्यालु निकाल्यो भने यो बिचकोलाई हामी के भन्दो रहेछौँ? मिडल 30% भन्दो रहेछौँ है त। I hope it is clear, यो बुझ्यो। अब हामी क्यालकुलेसनतिर लागौँ। क्यालकुलेसन टेबल, मार्क्स कति छ? 0 to 20, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100, यति मार्क्स भयो। अब मार्क्स भएपछि हाम्रो के छ साथीहरू? स्टुडेन्ट्स यो भनेको के हो? फ्रिक्वेन्सी हो हैन, नम्बर हो भनेपछि यो नम्बरलाई हामी के भन्छौँ? फ्रिक्वेन्सी भन्छौँ। फ्रिक्वेन्सी कति छ? 10, 30, 36, 30 र 14 छ। र त्यसपछि हामीलाई जुनसुकै पार्टिसन भ्यालु निकाल्न पनि चाहिने भनेको सञ्चित बारम्बारता, जसलाई हामी क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छौँ, सिएफ चाहियो। सिएफ कसरी निकाल्ने साथीहरूलाई थाहा छ हैन, हामीले योभन्दा अगाडिको क्लासमा पनि सिएफहरू क्यालकुलेसन गरेको। सिएफ निकाल्दा के गर्नुपर्छ साथीहरू? 10 जस्ताको तस्तै लेख्ने, 10।
अब यो 10लाई केसँग जोड्ने? 30सँग जोड्ने र 30सँग जोडेर के गर्ने? यतापट्टि लेख्ने है। 10 प्लस 30ले कति हुन्छ? 40। अब यो 40लाई केसँग जोड्ने? 36सँग जोड्ने हैन। अब 36सँग जोडेर यहाँ लेख्ने, 36सँग 40 जोड्दा कति हुन्छ? 6 76 भयो हैन। 40 र 36ले 76 भयो। अब फेरि यो 76लाई केसँग जोड्ने? 30सँग जोड्ने, 30सँग जोडेर कहाँ लेख्ने? यहाँ जोड्ने, 106 भयो। अब 106मा के जोड्ने साथीहरू? 14 जोड्ने, यो 14 जोडेर कहाँ लेख्ने? यहाँ लेख्ने। अब 106मा 14 जोड्दाखेरि कति हुन्छ? 120 हुन्छ। यसरी हामीले सञ्चित बारम्बारता क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्यौँ। अब हामीलाई चाहिने अर्को प्यारामिटर भनेको यहाँ एन हो। एउटा कुरा साथीहरूलाई मैले अगाडि पनि भनेको छु, हामीले सञ्चित बारम्बारता क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दा क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्ट र हाम्रो फ्रिक्वेन्सी सेम आउनुपर्छ। कति आउनुपर्छ साथीहरू? 120 आउनुपर्छ। यदि यो जोड्दा 120 निस्केन भने हामीले गरेको क्युमुलेटिभ फ्रिक्वेन्सी रङ छ भन्ने बुझ्नुपर्छ। एकचोटि रिचेक गरौँ। 0 0 6 6 र 4 10, 10 को 0 क्यारी ओभर 1, 1ले 11, 11 सरी 1ले 2, 2 र 3ले 5, 5 र 3ले 8, 8 र 3ले 11, 11मा 1 जोड्दा 12 को 2 आयो 1, ठिक छ। एन्ड पनि 120 आयो। सिएफको लास्ट पनि के आएको छ? 120 आएको छ भने चाहिँ हाम्रो भ्यालुहरू ठिक छ। अब हामीलाई चाहिने के भ्यालु भनेको कति अरे साथीहरू? अघि हामीले गरे जस्तै P35 र P65 चाहियो हामीलाई middle. Now the limit of marks of middle 30% student is calculated in P35 निकाल्नु पर्यो। P35 कसरी निकाल्छ साथीहरू? L plus sorry यसको पोजिसन निकाल्नु पर्यो सुरुमा। P35 equal to position हो है साथीहरू, यो 35 n divide by 100 item. यो भनेको कति हुन्छ? 35 into 120 divide by 100। अब यो 0 र यो क्यान्सल भयो। अब 5 7 35, 5 दुना 10, 2 6 12, होइन साथीहरू? 6 7 7 6 कति आयो त? 42 आइटम भयो। यसरी हामी काटेर क्यालकुलेसन गर्न सक्छौँ क्यालकुलेटरको बिना पनि। देयरफोर अब यो CF just greater than 42 is, अब हामीले साथीहरू यो P35 को त पोजिसन क्यालकुलेसन गरेको हो यहाँ हैन। पोजिसन क्यालकुलेसन गरिसकेपछि हामीले यो CF चाहिँ कहाँ पर्छ त, कुन चाहिँ मार्क्समा कुन चाहिँ रेन्जमा पर्छ भनेर हेर्नको लागि हामीले CF just greater than 42 भनेर हेर्नुपर्छ। 42 भन्दा जस्ट ग्रेटर CF भनेको के हो? 76 हो, 76 हो। सो यो 76 को करेस्पोन्डिङ क्लासमा चाहिँ के पर्छ त? हाम्रो P35 पर्छ भनेर बुझ्नुपर्छ। 76 को करेस्पोन्डिङ क्लास इन्टरभल कुन हो? 40 देखि 60। So P35 lies in the class कति? 40 देखि 60। हेर्नुहोस् है साथीहरू, पहिलो दोस्रो तेस्रो हो नि छ यता, यहाँबाट पनि पहिलो दोस्रो तेस्रो, 40 देखि 60 को रेन्जमा पर्छ, 40 देखि 60 को रेन्जमा पर्छ भनेर बुझ्नु पर्यो। अब यहाँनिर हामीलाई P35 मा चाहिने प्यारामिटरहरू के के हो हेर्नुहोस् है साथीहरू। PI is equal to L plus IN by 100 minus CF divide by F into H हो हाम्रो formula, where I is equal to 1 to 99 हो हैन। यो I भनेको के हो त? 1 देखि 99 सम्मको जुनसुकै भ्यालु निकाल्नु पऱ्यो भने पनि जुनसुकै प्यारामिटर सोधे पनि हामी निकाल्न सक्छौँ। अब यहाँ हामीलाई चाहिने चिज भनेको के रहेछ साथीहरू? एल रहेछ। एल भनेको lower limit of the percentile range हो। पर्सेन्टाइल रेन्जमा हाम्रो 35 मा 40 आएको छ, एल 40।
त्यसपछि आइएन बाई 100 भनेको कति आएको छ? आइएन बाई 100 भनेको 35, एन बाई 100 हो, यो भनेको 42 आएको छ हैन। यो नलेख्दा पनि हुन्छ यहाँ तल। अनि त्यसपछि सिएफ, यो चाहिँ मेन बुझ्नुपर्छ है साथीहरू। सिएफ भनेको चाहिँ यो सिएफ होइन कि योभन्दा माथिल्लो सिएफ लिनुपर्छ, जसलाई हामी प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छौँ। प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ के हो त? जुन क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले यहाँ सपोज गरेका छौँ त्योभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी हो, जसको भ्यालु यहाँ के छ? 40 छ। एफ भनेको जुन क्लासमा के परेको छ, पर्सेन्टाइल क्लास परेको छ, त्यही क्लासको के हो त? फ्रिक्वेन्सी, जसलाई हामी के भन्छौँ? ल मैले यसलाई पनि मार्क गरिदिएँ। यो 36लाई हामी एफ हो भनेर लेख्छौँ, 36। अब यो एच भनेको चाहिँ क्लास विड्थ हो साथीहरू। क्लासको ग्याप कति छ? 0देखि 20मा कति छ ग्याप? 20को। 20देखि 40मा कति छ? 20को। तर हामीले यो माथिको ग्याप भन्दा पनि ठ्याक्कै पर्सेन्टाइल कुन चाहिँ रेन्जमा परेको छ त्यो रेन्ज हेर्नुपर्छ है। कहिलेकाहीँ माथिको रेन्ज तलको रेन्ज तलमाथि दिएको हुनसक्छ। 40देखि 60मा हाम्रो कतिको रेन्ज छ? 20को रेन्ज छ भने चाहिँ यो भ्यालु भयो 20। यसरी हामीले चाहिने प्यारामिटरहरू यहाँ लेख्छौँ। अब त्यसपछि मैले यो टेबल मेटाएँ, यता क्यालकुलेसन गर्छु। मलाई अहिले टेबल चाहिन्छ, ल मैले यता मेटाएँ, मसँग चाहिने भ्यालुहरू यहाँ छ। त्यसपछि therefore P35 equal to L plus 35 N by 100 minus CF divide by F into H हो। अब भ्यालुहरू पुट गरौँ तलबाट। एल भनेको कति? 40 plus 35 N by 100 कति छ? 35 एन बाई 100 भनेको मैले भ्यालु मेटाएँ, 35 एन बाई 100 मैले भ्यालु मेटाएछु। ल यो भ्यालु कति छ? 42 माइनस ल 35 एन बाई 100 को भ्यालु कति छ? यो भनेको 42 माइनस सिएफ भनेको कति छ? 40, 40 डिभाइड बाई एफको भ्यालु कति छ? 36 इन्टु एच भनेको क्लास इन्टरभल कति छ? 20। यो इक्वल टु, अब यहाँ भएको भ्यालुहरू पनि हामीलाई चाहिँदैन, माथि कपी गरिसक्यो हामीले। 40 भनेको 40 नै लेखौँ, प्लस 42 माइनस 40 2 हुन्छ, डिभाइड बाई 36 इन्टु 20 हो। 2 2 1 जा 2, 2 18 जा 36, 9 2 जा 18 होइन, 10 2 जा कति? 10 दुना 20 हुन्छ, 9 दुना 18 हुन्छ नि साथीहरू होइन। यो भनेको 40 प्लस 10 डिभाइड बाई 9 भयो। यो भनेको कति हुन्छ? 10 डिभाइड बाई 9 भनेको कति हो? 1 point 10 divide by 9 भनेको 9 1 जा 9 होइन, पोइन्ट 1 रह्यो, 1मा 0 10 1 भयो, 1 भनेको 10.11 हो नि त होइन। 40 प्लस 1.11 गर्दाखेरि 41.11 आउने भयो यसको एन्सर। भनेको अघि हाम्रो रेन्ज परेको थियो 40देखि 60, 41 भनेको चाहिँ के रहेछ त? यही रेन्जमा पर्ने एउटा भ्यालु हो। यसरी हामी 35को निकाल्यौँ। त्यसै गरी साथीहरू अब हामीलाई P65 चाहियो। P65 कसरी निकाल्ने? Now P65 equal to 65 IN divide by 100 गरेको है साथीहरू। 65 N divide by 100 equal to 65 भनेको कति? 65 है, इन्टु एन भनेको कति छ? 120 डिभाइड बाई 100। यो 0 0 क्यान्सल भयो होइन। अब 6 दुना 12, 5 दुना 10 यस्तो भयो। 5 एकान 5, 5 त्यहाँ 15 भनेको 13 5 65 भयो। अब 13 छका 6 त्यहाँ 18 भयो, 8 आयो 1, 6 एकान 6 1 7 भनेको 13 छका 78 भयो। भनेपछि 78को पोजिसनको भ्यालु रहेछ 70th item होइन। अब हामीले अहिले जस्तो के लेख्नुपर्छ, CF just greater than 78 is। हेर्नुहोस् है साथीहरू, यो के लेखेको, CF just greater than 78 भनेको यहाँ 78 आइटम आयो नि, हो योभन्दा जस्ट ग्रेटर भ्यालु चाहिँ के छ त्यो हेर्नुपर्छ क्या हामीले। 78 भन्दा जस्ट ग्रेटर भ्यालु चाहिँ के छ त, 106 छ, 106। सो अब हेर्नुहोस् त P65 कहाँ लाइज गर्दो रहेछ, यसको करेस्पोन्डिङ क्लासमा 60 देखि 80मा। So P65 lies in 60 to 80 यो क्लासमा। देयरफोर अब यहाँको प्यारामिटरहरू हेरौँ हैन। एल भनेको के भयो, 60, lower limit of the percentile class. IN by 100 भनेको यहाँ भ्यालु आएको छ यति नै हो 78। सिएफको भ्यालु कति हो साथीहरू, सिएफ भनेको के हो त, प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 76 छ। CF is equal to 76 लेख्नु पर्यो, यो 76 लेखेको। अनि एफ भनेको कति, एफ भनेको चाहिँ 106कै सिधा भ्यालु, यो भ्यालुकै यसैको सिधा भ्यालु हो। यसको सिधा भ्यालु भनेको के हुन्छ, ल हामीले लिने भ्यालुहरूलाई मैले बक्स बनाइदिएको छु है, 30 हुन्छ हैन। यो एफ भनेको कति भयो, 30 भयो। एच भनेको कति छ, यही क्लासको 60 देखि 80को ग्याप अथवा क्लास विथ 60 देखि 80मा कति छ, 20 छ। Therefore P65 is equal to एलको value कति छ, त्यो फर्मुलामा राख्ने हो, L plus 65 N divide by 100 minus CF divide by F into H हैन। यही फर्मुलामा भ्यालु राख्ने हो। एलको भ्यालु कति छ, 60, 60 plus 65 N by 100 भनेको कति छ, निस्केको 78 हैन। 78 माइनस सिएफ भनेको कति छ, 76, 76 डिभाइड बाई एफ भनेको कति छ त, 30 इन्टु कति, एच भनेको कति छ, 20। अब हेर्नुहोस् है साथीहरू, एउटा कुरा ध्यान दिनुपर्ने कुरा के हो भने यहाँ हामीले प्लस लेख्दाखेरि ठिक्क यो डिभाइड बाई वाला लाइन छ नि, यसको सिधामा लेख्ने। कहिलेकाहीँ 60 plus 78 minus 70 गरेर होल डिभाइड बाई 30 गर्न पनि सकिन्छ होइन, हतारमा त्यस्तो नगर्ने है। अब त्यसपछि इक्वल टु 60 प्लस हेर्नु त 78बाट 76 घटाउँदा कति हुन्छ, 2 डिभाइड बाई 30 इन्टु 20 यति भयो। अब यो 0 0 क्यान्सल गरिदिउँ, 0 0 क्यान्सल गरिसकेपछि के हुन्छ, equal to 60 plus 2 2 जा 4 डिभाइड बाई तल कति बाँकी छ, 3। अब 4 बाई 3 भनेको कति हो, यो भनेको कति हो, 3 1 3। अब यो 4मा 3 गयो कति बाँकी, 1 बाँकी। 1लाई जाँदैन भने चाहिँ डट दिने, दशमलव दिने। 1लाई पछाडि डट दिएपछि 10 बनाउनु मिल्छ, 3 3 9, 3 3 9मा फेरि 1 बाँकी छ, फेरि 0 दिनु मिल्छ, 3 3 9, 3 3 9 भनेपछि 1.333 गरेर आउँछ। भनेपछि 60 प्लस 1ले 61.33 भयो। देयरफोर हामीलाई चाहिएको भ्यालु भनेको P35 equal to कति आएको छ हाम्रो, यहाँ लेख्ने P65 is equal to 61.33। यो चाहिँ हाम्रो 1 नम्बरको एन्सर हो है। अब त्यसपछि क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3मा जाउँ। अब क्वेसन नम्बर 2 र 3लाई यो क्यालकुलेसन टेबल चाहिँदैन, अलिकति ट्रिकी खालको छ क्वेसन नम्बर 2 र 3। ओके, क्वेसन नम्बर 2 को solution, the percentage of student getting marks more than 75। अब हामीले सुरुमा number of students getting marks 60 देखि 80, 60 देखि 80 यो कति छ, यो खालको टेबल बनाउँ कि साथीहरू। यो खालको टेबल बनाएपछि हामीलाई सजिलो हुन्छ। र 80 देखि 100 यस्तो भयो। हेर्नु है साथीहरू, 60 देखि 80 भनेको यसलाई पनि दुईवटा ग्रुपमा डिभाइड गरौँ, सजिलो हुन्छ है।
एउटा भनेको 60देखि 70 हो, अर्को 70देखि 80 हो नि यो, हैन। अब यो भनेको पनि अर्को ग्रुप हो कि साथीहरू। 60देखि 70लाई हामी 60देखि 65 अनि फेरि 65देखि 70 भनौँ, हैन। अब अझै मलाई यहाँ ठाउँ पुगेन, म अझै उतादेखि लेखौँला। यो भनेको 70देखि 80 भनेको 70देखि 75, हैन, अनि 75देखि 80 हो। मैले यति चारवटा क्लासमा डिभाइड गरिदिएँ यसलाई है। त्यो पछाडिको ल अहिले गरौँला, पछाडिको हामीलाई अहिले चाहिँदैन। 70देखि 80, ल यो मैले 60देखि 70, यो कुरा बुझ्नुभयो साथीहरूले, हैन। ल 60देखि 70, 60देखि सरी 70 होइन साथीहरू, 80, 60देखि 80 भनेको यो एकदम वाइड रेन्ज छ, हैन, 20को ग्यापको रेन्ज छ। मैले त्यसलाई 5 5मा डिभाइड, सुरुमा 10मा डिभाइड गरिदिएँ 60देखि 70, 70देखि 80मा। अब यो 10को लागि पनि मैले 5मा डिभाइड गरिदिएँ, 60देखि 65, 65देखि 70। अब यो 70देखि 80लाई पनि 70देखि 75, 75देखि 80 गरेर मैले डिभाइड गरिदिएँ। अब हेर्नु है साथीहरू, यो टोटलको फ्रिक्वेन्सी भनेको कति हो? 30 हो। टोटलको फ्रिक्वेन्सी कति हो त? 30 हो। अब यो 30लाई हामीले हाफ गर्ने हो भने 60देखि 70को लागि 15 हुन्छ, 70देखि 80को लागि कति हुन्छ? 15 हुन्छ। यो कुरा बुझ्नुभयो नि साथीहरूले। यो 30लाई 60देखि 70, 70देखि 80 गर्ने हो भने 15 15 हुन्छ। अब फेरि यो 15 15 पनि 60देखि 65, 65देखि 70 आदि बनाउने हो भने के हुन्छ? यो भनेको 7.5 7.5 हुन्छ। यो पनि के हुन्छ? 7.5, यो पनि 7.5 हुन्छ। 7 दुना 14, 1 15। यति कुरा बुझ्नुभयो साथीहरूले। अब हेर्नुहोस् है त, the percentage of student getting marks more than 75 भनेपछि हामीलाई कतिको मात्रै ग्याप डेटा चाहियो? यो 70देखि माथिको मात्रै, 75देखि माथिको मात्रै भनेपछि हामीलाई यो लास्टको मात्रै भ्यालु चाहियो है त। Now number of student getting marks more than 75 is calculated as 75 to 80 marks ल्याउने विद्यार्थी कति रहेछन्? 7.5 जना। यो भनेको मार्क्स 5 जना 5। अब 80देखि 100 ल्याउने त भनेको 80देखि 100 ल्याउने विद्यार्थीहरू त कति छन् साथीहरू? 80देखि 100 ल्याउने विद्यार्थीहरू 14 छन्। अब टोटल स्टुडेन्ट, टोटल भनेको यतिमा है 75देखि 80 ल्याउने र 100देखि यति ल्याउने भनेको 14 5ले, यो मैले 5 कहाँबाट लेखेँ साथीहरू, 7.5 है, 7.5। यो भनेको 21.5 जना रहेछन् विद्यार्थीहरू, हैन। अब हामीलाई त पर्सेन्टेज सोधेको छ। Now percentage of student getting marks more than 75 है। यो भनेको हाम्रो स्टुडेन्ट 21.5 डिभाइड बाई अब जम्मा स्टुडेन्ट चाहिँ कति हो? 120, 120 स्टुडेन्ट हो, 120 स्टुडेन्ट हो इन्टु पर्सेन्टेजमा लानलाई के गर्नुपर्छ? 100% हो यो भनेको, हैन। 0 0 cancel. Solution number 3, the number of student who fail if 35 marks are required for passing. 35 भनेपछि 35 कहाँ पर्छ? 20 40, 20देखि 30 र 30देखि 40मा स्प्लिट आउट गर्न सक्छौँ। यो 30लाई पनि 15 प्लस 15 हो भनेर भाग लगाउन सक्छौँ, हैन साथीहरू। अब हामीलाई the number of student who fail if 35 marks are required for passing भनेको छ। हाम्रो मार्क्स भनेको 35 मार्क्सभन्दा बेसी ल्याउने विद्यार्थीले मात्रै पास गर्छ भने त्यो कति हो भन्छ, हैन। अब 35सम्मको निकाल्नु पर्यो, यसलाई पनि अझै फ्र्याक्सन गर्नु पर्यो। भनेको 30देखि 40सम्म 15 छन् भने 30देखि 35 ल्याउने विद्यार्थी कति हो त? यो पनि 7.5 हो। 35देखि 40 ल्याउने पनि कति हो त? 7.5 हो। यो दुइटै जोड्यो भने के हुन्छ? 15 जना हुन्छ। भनेपछि अब now the number of student getting marks between 0 to 20 भनेको चाहिँ कति हो? 0 टु 20 को त हामीलाई 10 दिएको छ हैन। अब 20 देखि the number of student getting marks between, अब हेर्नुस् है 20 देखि कतिसम्म? 35 सम्मको लिनु पर्यो, 35 सम्मको लिनु पर्यो। अब यो 35 सम्मको मार्क्स भनेको त 35 देखि 50 को 7.5 हो भने बाँकी रहेको यताको मार्क्स भनेको त सबै 35 सम्म हो, भनेको 15 र 7.5 मार्क्स भनेको चाहिँ के हो? 35 सम्म ल्याउने विद्यार्थीको मार्क्स हो। 15 र 7.5 ले